सेलरोटी पनि रहेछ यहाँ, देख्न सक्नुहुन्छ। सो यो सामानहरू यत्रो धेरै पठाइदिनु भएको रहेछ सासु मम्मीले चाहिँ। पहिलोचोटि हो मेरो सुटिङमा आउनुभएको।
ठिकै लाग्यो।
छोरा बुहारीकै।
हो? हाल्नु सक्दैन, माथि गएर बस्नुपर्ने हुन्छ, वाल परेर यस्तरी के।
ठाउँमा लएर मुसालाई कटाएर लिएर।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। सो गाइज, आज चाहिँ काठमाडौँ डे 1 अनि आज चाहिँ हाम्रो सुटिङ छ। अनि सो रन्जित दाई चाहिँ एकछिनमा आउनुहुन्छ होला। अनि सो म चाहिँ बिहान बिहान नुहाएँ, तर बिहान आज चाहिँ मलाई 1 घन्टा जति चाहिँ म चाहिँ बाथरुममा बस्नु पऱ्यो। किन भन्दाखेरि चाहिँ धारामा पुरै पहेँलो पानी आएर चाहिँ म 1 घन्टा जति बाथरुममा मजाले त्यो धारा खोलेर आनन्दले बस्नु पऱ्यो। किन भन्दा मैले टाउकोमा स्याम्पू लगाइरहेको थिएँ अनि फेरि साबुन पनि उतो थियो नि त ज्यानभरि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म 1 घन्टा, आज 1 घन्टा म बसेँ। अनि मुना म्याडम चाहिँ यहाँ भर्खर उठ्नु भएको छ। Good morning Muna madam. चाहिँ good morning, morning madam,
Morning, morning sir, morning.
Good morning.
morning. के छ, आराम हुनुहुन्छ? Morning madam, morning.
मलाई पाल्दैन न।
So त्यो गाइज, म चाहिँ भर्खर भर्खर उठेँ।
मलाई तान्दिनु न भनेको।
अनि ईशा बेबी चाहिँ यहाँ सुती लागिन्।
ओइ, त्यो
हिजो राति आएको नि त, टाउको दुखेर मलाई कति गाह्रो भयो त्यति मैले किन होला, मलाई यसले बिहान बिहान मलाई बोलेर ल्याङ ल्याङ गरेको भन्छन्। सो त्यही हो, यिनी पनि सुतिरहेको छिन्। अनि यता हाम्रो सर पनि हिजोको रेस्टले उहाँलाई पनि अलिकति गाह्रो भएर चाहिँ मस्त सुतिरहनु भएको छ।
उठेँ हिजो राति कति आएको थाकेर 12 बज्न लागिसकेको थियो होला।
अनि त 1 बजे फोन गर्छस्?
अनि त्यहाँबाट यहाँ चाहिँ
सो त्यो लक्ष्मी चाहिँ यहाँ भर्खर फोन गरिरहेको छ मम्मीलाई। हिजो राति 1 बजे ज्वाइँ र बहिनीहरू चाहिँ फोन गर्नुभएको थियो, पुग्यो कि नै भनेर।
अनि यहाँ हिजो राति 1 बजे कति बज्यो हैरान गरेर बिचरा।
अर्काको चिज किन लिने कि तिमीले? सोधेर लिने गर न,
तपाईँको मेरो, मेरो तपाईँको।
कति हैरान गरेर
सोधेर युटिलाइज गर्ने गर न।
त्यो सबै मेरो,
हामी त आएको होटल बन्द भयो, केही
के अरे, के अरे?
त्यो सबै मेरो।
नखाइकन गरेर।
सो त्यही हो गाइज, अनि म चाहिँ भर्खर उठेँ आज।
म नयाँ किनिदिन्छु मोटीको त्यो
अनि कपाल कोर्छु भनेको
दिँदैछु।
मलाई किन्दै त।
हाम्रो घर ती तिनवटा छोरी मान्छे, एउटा छोरी मान्छे, दुईवटा छोरी मान्छे, तिनवटा छोरी मान्छे, एउटासँग पनि काइयो छैन छ?
हेर्नु, हाम्रो त कपालमा आइस यस्तो यस्तो गरेपछि,
हँ?
सधैँ जुत्ता।
यस्तो गरेपछि मिल्छ कि
त्यसलाई त केही गर्नु पर्दैन, अनुहार पनि यस्तो गरेर यस्तरी हेर्दाखेरि मिल्छ पुरै मिल्छ।
हो बा, हेर त कति डिस हानेको, हेर नि तिमीलाई कति डिस हाने यसले।
अनुहार धुनुपर्छ, काटा काटा दे.
सो त्यही हो गाइज, अनि आज चाहिँ यो मेरो किन लागेको त नि लेभल टू तिमीले के?
पुरा तपाईँको बाथरुममा अहिले यो दुईजना त म
होइन, मैले तपाईँलाई नयाँ लबर
ए हो,
धेरै पछि आएको कि।
पर्फ्युम ल्याइदिएको के,
खै ल्याउ त बस,
के लक्ष्मी
तर मेरो ब्यागै हरायो कि।
कहाँ गयो भन त। सो त्यही अनि यत्रो धेरै कपडा हाल्न लागेको थिएँ मैले मोटीलाई चाहिँ होइन, अनि एउटा पनि प्यान्ट धोएन क्या, एउटा दुईवटा तिनवटा कुनै पनि प्यान्टहरू नधोइकन, अनि प्लस कुनै कुनै कपडा एकदमै हेर्दै यसरी केयर नगरेर राख्दैन कपडा पनि हेर्नु है यहाँ,
के भने?
नितुले यस्तो भन्थ्यो कि दाइ, म मेरो हस्बेन्डलाई नयाँ किनिदिन्छु भन्थेँ, अनि त्यही भएर म नल्याइदिएँ।
अस्ति भर्खर 3000 हालेर किनेको सर्ट भन्दाखेरि लाज हुन्छ। ए हेर्नु यहाँ पुवाल परेर यसरी के
ठाउँमा लएर मुसालाई कटाएर लिएर आउनुभयो सर तपाईँले। सर थाहा भएन, हाम्रो घरमा चाहिँ मुसा लाग्दैन, प्लिज हजुरले यस्तो कुरा चाहिँ नगर्नु होला।
लाउनु तपाईँलाई मैले अरू त्यस्तो नराम्रो ल्याइदिए पनि मैले तपाईँलाई लबर चाहिँ नयाँ ल्याइदिन्छु,
खै धन्यवाद।
ए दाइ, तँलाई चाहिँ लबड अनि इच्छालाई चाहिँ बेलुन अनि मलाई चाहिँ टिका किनिदिएँ कि पर्फ्युम।
10 करोडको लबर।
ए हो। सो गाइस त्यही
मलाई के
अनि त्यही चाहिँ पर्फ्युम
हो, मोटीले चाहिँ
किनिदिने?
मलाई
के के किन्दै हो नितुलाई चाहिँ?
लिप बाम
त्यो लक्ष्मी नानी गेममा दिनुभएको लिप बाम हो कि।
नितुलाई यत्रो दिनपछि आएछ, के गिफ्ट लेखिदियो?
लिप बाम लाउने अब।
बस्ती बाटी रहेछ है नानीले दिएको।
अनि कस्तो भयो माइत यत्रो दिन? हिजो त अब राम्रोसँग सोध्न पाइएन, थाकै थाकैमा आइएको थियो होइन।
रमाइलो भयो, राम्रो भयो। मेरो कसैले हेर्ने हो, हेर्दै गएको होइन।
के हो? कोसेली हेरौँ न। सो त्यो गाइज, नितुलाई चाहिँ कोसेली आएको छ, किनभने माइतबाट चाहिँ हाम्रो
कसरी हेरौँ त के रहेछ नितुको कसरी ठाउँमा साथी
एयरपोर्टमा झोलै फालिदिएर तेल ल्याउन नदिएर त्यो बोतलै फालिदिएको।
सासु मम्मीलाई ल्याइदियो भन्छ हो एयरपोर्टमा। खै के ल्याएछ नि त्यस्तो हेरौँ न।
हेर्नु न, यहाँ पनि टालिदिँदो रहेछ कि, तेल सेल ल्यायो भने उसो भनेर माथि नै राखिदिँदो रहेछ।
खै ए हो,
कस्तो अचार ल्याउँदा नि अर्को बोतलमा फालेर यस्तोमा हालिदिएको।
ए यस्तै बोतल भने त
ए 250।
अनि कस्तो बसाएको भन्छ सिन्की हो तपाईँहरूलाई बसाएको सिन्की, तिम्रो झोलाभरि सिन्की बसाएर बेइज्जत हान्थ्यो एयरपोर्टमा।
बस। के बेइज्जत हो र लसुन नखाने मान्छे को हुन्छ नि त। रोटी रोटी
यो चाहिँ सेलरोटी र भेली रोटी हो, यो चाहिँ सिन्की हो।
खै खै के के पठाइदिएछन्?
मिठो
यो चाहिँ आँपको र मुलाको अचार हो, एउटामा आँपको एउटामा मुलाको।
सिँगी दामी आएछ बस्न।
अचार
ल ठिक छ।
भात छैन।
अनि यो चाहिँ
यो चाहिँ सेलरोटी हो माथिको।
जा तल भात लिएर आइज।
के होइन कि मम्मी तेल खस्दो रहेछ।
त्यही भएर हो के नत्र
अलिअलिमा कराउँदो रहेछ कि ल्याउनै नदिने भाइ।
यहाँ यसरी प्याकिङ गरेर पठाउँदो रहेछन् गाइस, देख्न सक्नुहुन्छ। अनि के भन्नु हालिस् त?
मैले सोध्नु पनि
अनि त्यो बोतल फालिदियो, त्यसमा भरि भएको थियो। अनि त्यो बोतल फालेर फालिदिएँ मेरो तेल खाइ एयरपोर्टमा इति इति भए पनि।
हो,
अनि यो बोतल खोजेर यसमा हालेर भित्र चेकिङ भएर गएको मान्छे पनि झोला रिटर्न आयो भनेर म पनि रिटर्न आएर अनि यो अचारहरू चाहिँ फुट्दैन भनेर
इसे बेबी नि उठेर आएछ नि।
Good morning, good morning baby, handshake बुनुम गर्नु न।
दुनियाँ इग्नोर हो कि
इग्नोर गर्नुभएको छ उहाँले चाहिँ मलाई, देख्न सक्नुहुन्छ है। सो त्यो गाइस, अनि यहाँ चाहिँ यो सामानहरू यत्रो धेरै पठाइदिनु भएको रहेछ सासु मम्मीले चाहिँ, रोटीहरू अनि यहाँ
यो चाहिँ खुदो रोटी हो।
लड्डु पनि छ फेरि लड्डु चाहिँ
तेलहरू अनि यो सिन्कीहरू अचारहरू पठाइदिनु भएको छ। अनि यहाँ लड्डु पनि रे।
ल बेबी,
ल भिक्टिमलाई नखाने, मर्निङ हो, म खान्न मान्छे।
लौ न
अनि यहाँ ओहो ल ठिक
लड्डु।
यो पनि फिलिसिङ
छ,
भुजाको लड्डु होइन?
भुजाको र तिलको
भुजाको पनि आएछ है लड्डु है गाइस। यहाँ चाहिँ तेल, भुजाको लड्डु, अचार अनि के अरे यो के हो, यसलाई यो के भन्छ अरे, भेली रोटी।
भेली रोटी हो कि चिली रोटी हो? उही जस्तै झ्यारम झ्यारम भयो।
अनि यता खै भेली रोटी कस्तो भएछ हेरौँ,
खै पुरी उसो अस्ति नै उसले
भुजाको लड्डु बन्दैन भनेर
निकालेर आम्बो गाइस देख्न सक्नुहुन्छ है,
करम करम भयो।
करङ करङ भयो।
करेन्ट साह्रो भयो जस्तो छ, साह्रो भयो गाइस। नितुले के गरेर लिएर आउँछ खै,
उही साह्रो भन्छ नि।
पुरी साह्रो भयो क्या, यो त नरम हुन्छ।
कस्तो साह्रो हो
चक्रो टेस्ट गर्नु पुरी जस्तै हुन्छ क्या,
उस हुन्छ कि पुरी जस्तै हुन्छ कि?
सब मिठो भयो।
हो म तर बिहान बिहान चिल्लो खानु ग्यास्ट्रिक हुन्छ क्या, मलाई ग्यास्ट्रिक भयो कस्तो भयो झन्।
गुलियो हो क्या गुलियो। यो भेलीमा पकाउने रहेछ कि
होइन मिठो मिठो भएर चाहिँ गुलियो अचारहरू सबै आएर छ, यसलाई चाहिँ एकदम सम्हालेर राख्नुपर्ने हुन्छ।
सुटिङमा लगेर यो
सो गाइज अब चाहिँ हाम्रो यहाँ सेलरोटी पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ सेलरोटी पनि यस्तो खतरा आएको छ है।
बाहिर
अनि ल ल राख अब अहिले हामीलाई चिसो यो बेला सकेसम्म ओइली खानु हुँदैन कि के अरे मोटी
उही तैँले
बमिट गरेर यसले त्यहाँ बमिट गरी गर्न लाग्यो बुढा यसले त्यो खानुभन्दा अगाडि हेर्नु
कसम।
मैले यही खाएर यही भमिट गर्छु कि।
गरेर
सो त्यही हो। अनि इच्छा चाहिँ फेरि उठेर फेरि सुतेकी छिन् बिचरा, निन्द्रा पुगेको छैन, हल्लाले गर्दाखेरि उठेकी नि त नि। अनि एलेक्स पनि यहाँ मजाले सुतिरहेको छ। सो एलेक्स म अनि नितु चाहिँ यतापट्टि सुतेको थियौँ, मोटी अनि इच्छा मम्मी चाहिँ उता सुतिछन्। त्यो तिनीहरूले हात चाहिँ एउटै बराबर साइजको छ त होइन र, अनि कस्तो नअटेको नि यार।
हामी अगाडि थिएनौँ त्यहाँ एलिस यस्तो गरेर सुतेर
अँ एलेक्स एकदम गाह्रो गरी सुत्छ क्या, जस्तो चाख गरेर सुत्छ, त्यही भएर हो क्या।
बाउ छोराले म कतिचोटि उठ्यो राति
लाउनु खानु
आउनु खानु यो त ग्यास्ट्रिक हुन्छ।
खान्न होला म त खान्न होला। सो त्यही हो। ल हाम्रो चाहिँ यहाँ सामानहरू यति नै हो। तेल पनि मस्त प्याकिङ गर्दैछ नि, तर राम्रो तरिकाले प्याकिङ गर्दैछ नि, राम्रो नि यो त। रन्जित दाई अहिलेसम्म आउनु भएन गाइस। रन्जित दाई लस्तीको अल्छी मान्छे कोही पनि रहन्छन्।
मेसिनले देखाउँदो रहेछ नि मम्मी सबै मेसिनले यी फुटाइदियो।
रन्जित दाई साह्रै अल्छी रहेछन् कि कसरी भन्नु न, अघि नै आउँछु भनेको म 5 बजे 6 बजीसम्म रेडी भएर बसेँ भनेको अहिलेसम्म आएको छैन गाइस है। हाम्रो इच्छा पनि रेडी भइसक्यो नि, हाम्रो दाई आइसक्नु भएको छ। मेरो त के छ हालखबर, म तपाईँको सबभन्दा ठुलो फ्यान हो क्या।
Big fan. Oh my God. म
तपाईँसँग म पहिले एकदम भेट्न चाहन्थेँ, आज फाइनल्ली भाग्यले जुरायो दाईसँग मैले भेट्न पाउँदै पाएँ आज।
तर आज पाइयो।
अनि के छ नयाँ नौलो मेरो भ्लगमा केही भन्न चाहनुहुन्छ?
म यो भ्लगमा यही भन्न चाहन्छु, तिमीहरू जहाँ जान्छौ मुठीलाई बोकेर किन हिँड्छौ होइन? मोटी बिना तिमीहरू हिँड्न सक्छौ सक्दैनौ होइन?
अनि
न अनुहार छ न दनुहार छ, कस्तो ठुलो एटिट्युड छ क्या, अचम्म लाग्छ।
एटिट्युड मोटीको हाल्न सक्दैनौ गाइज।
जुत्ता हाल्न सक्दैन एउटा।
यिनलाई चाहिँ म सम्पूर्ण जिम्मेवारी दिएकी थिएँ, तर यिनले मलाई एउटा चप्पलमा आज यस्तो ठाउँ लिएर आइन्।
म भएको भए अहिले बुढाले काँचै खानुहुन्थ्यो, धन्न म पोखरा थिएन अहिले खाँथेँ।
अब मलाई जिम्मेवारी दे, अब मलाई दे जिम्मेवारी, म गर्छु।
हजुर
नदिँदै यस्तो भयो, भर्खरसम्म कतिसम्म बेजेत हामी यस्तो मान्छेसँग
हुने थाल्यो।
सबै झर्ला, अब आँसु झर्दैन के।
सिगान झर्छ, सिगान झार त खोइ।
अँ रेडी हो नि सिकान त।
के रे के रे उए त किन सुत्या जाने होइन, जाम
नजाने
ओइ
आउ बरु मुठी
छिटो जाम।
अनि त्यो दाल भिक्स कहाँ राख्नु?
गर त उयो
छिटो।
त्यो त एक्सक्युज मी है, मैले म अबै मसँग छैन।
होइन एक दुईचोटि मात्र के रोज त उही के
अनि के छ अरू नयाँ नौलो भन्नु? तपाईँको पोखरा हामीलाई भेट्न नै आउनु भएन तपाईँ।
कस्तो राम्रो सर्ट रहेछ यार।
यो सर्ट त सबैभन्दा महँगो सर्ट, मेरो 3000को सर्ट मुसाले खाइदियो गाइज। अस्ति घरमा मैले टेबलमा मात्र राखेर गएको थिएँ, तर मुसाले उडाइदिएछ।
यहाँ त मेरो पनि अघि
अघि लाग्यो ए बर्बाद भएछ।
जाडो भएर लगाएर हिँडेको।
चिसो बाहिर दाइ हेर्नु त, वाट्टै पार्दैन नि।
ए
अब यसमा डिजाइन बनाउँछु गाइज मैले है।
त्यो त 4000को थियो नि खोइ, अर्को 4000 सुटिङबाट लगेको कालोले, सुटिङबाट लगेको।
हजुर कुन ए अँ त नि त्यो सर्ट त यार म त यसो पोखरा गएर हेरेको त त्यहाँ रहेछ। अनि पोखरा गएर मैले लगाइदिएँ। के अन्त नि अब त्यो दिने कुरो भयो नि।
के रे नितु, त्यो के रे आफूलाई गाडी चलाउन गाह्रो भएर ट्याक्सीमा ड्राइभर बोकेर
कुन कुन
हिँड्नु भएको रन्जित दादा भेट्नु भएन रे है। रन्जित दादा नराम्रो भएको रे, आमा त्यत्रो पैसा बोकेर हिँड्यो त्यो फोनै उठाएन भनेर नराम्रो भएको रे क्या।
त्यो आफूलाई त।
के अरे एउटा दाई हुनुहुन्थ्यो, दाई चाहिँ 6-7 हजारमा गयो आइरहनु हुन्थ्यो कि, हामीले चिनेको दाई, दाईलाई 18,000 दिएको।
आफूलाई झ्याउला जे नि गरिदिनुहुन्छ।
किन भनेर बसिरहेको मान्छे लगेर क्यास गरेर 18,000 थुपुकै राख्दै हातमा दाइ चाहिँ क्यास उठाइ पाराले हिँड्नु।
त्यो क्या दाइ भिटेनको एउटा गीत थियो नि दाइ, भिटेनको एउटा गीत थियो नि, हग्न आउँछ काठमाडौँ भन्ने थियो नि, त्यस्तै फिल भयो क्या, बुझ्नु भएन, त्यस्तै फिल भयो क्या पुरै।
मैले त के उडाएर आएको कि चप्पल, त्यो चप्पल बोकेर गएको के
ल ईशा रेडी हो जाम अब है। सो त्यो गाइज अब चाहिँ निस्किनु पर्ने हुन्छ, ढिलो पनि भइसकेको छ।
अब हाम्रो चाहिँ यहाँ ट्याक्क यहाँ म्याडमले चाहिँ सेन्डल के भन्नु?
मलाई के भन्नु थाहा छ? प्रडक्सनले फोन गरे होइन, दाइ मलाई सबैजनाको नाप दिन्न भने होइन, मैले के मेरो डबल एक्सलको ल्याइदियो, उसलाई तँलाई एक्सलको ल्याइदियो भने। अनि मितुलाई के थाहा छ, मितुको चाहिँ रोशनी कार्की जस्तो छ ज्यान, रोशनी कार्कीलाई मिल्ने ल्याइदिनु भने होइन, हुन्छ दाइ भने अर्कोलाई के भन्छ, ल
मोटीको लगाइदिन्छु।
अनि नाच्ने बेलामा
अर्को बहिनीलाई के गर्ने के गर्ने के गर्ने, त्यो त मोटी चाहिँ जस्तो आइदिनु।
मम्मीको लगाउँछु।
अनि
बाइचान्स कपडा मिलेन भने म खेल्दिनँ।
ल हस्,
ओए दाइ, ए दाइ हेर्नु त, एटिट्युड हेर्नु त, एटिट्युड।
म अघि भन्न नगर्ने
के को अनुहार न त अनुहार त पाएकै हो नि, जानु त।
ठिक गर्यो।
एलेक्स आउँछ मुख धुनलाई।
कसले ठिक गर्यो? सबैले ठिक गरेको नि के संसारमा च्याट च्याट
गाइस यता चाहिँ भेट्ने बित्तिकै झगडा पर्छ यिनीहरूको चाहिँ। के च्याट च्याट।
ए आजको मोडल त हाम्रो एलेक्स पनि हो त यार।
ठिकै गर्यो भन्नुभयो।
ए एलेक्स खै त हेर त, फर्स्ट टाइम तिमी म्युजिक भिडियोमा आउँदैछ, कस्तो लाग्दैछ?
केटा हामी त अब ओ my God, hero अब त
आमै नि त मेरो छोरा आज म्युजिक भिडियोमा आउँदैछ,
छोरो पनि हिरो आजदेखि अब।
ए इच्छा पनि यसरी नाचिदिन्छु है, यसरी है बेबी, यसरी।
हिरो हुँदैछ।
इच्छाको पनि छोरो हिरो अब आजदेखि
इसिया इसिया
एलेक्स त उठेर बसेर खतरा नाचिदिन्छ।
हो।
हो
यो त नाच्छ
ल बाबुभन्दा खतरा नाच्छ भन्दै त्यो चाहिँ नितुले।
एलेक्स, तिमी दामी नाच्देऊ है आज।
बाबा।
उयो चाहिँ हाम्रो फोन नउठाउने यहाँ ढोका निकाल्ने
म ढोका हानेको भने नखुलेर जान लागेको थियो, फेरि खुलेछ पछि चाहिँ।
हो।
मैले खाना ल्याइदिँदा नखोलेको कस्तो डर लागेको थियो, म एक्लै भएर हो क्या हिजो।
खाना फेरि दुई गाँस खाएर मासु चाहिँ फाल्दैछ, खाइस् अहिले त्यो मासु?
बेलुका खाना त्यति पनि नभए त्यो त धन्न खाइयो त्यति पनि।
खाएछ नि यसले।
हो
अनि त्यसो बेला आउँदा होटल सबै बन्द, अनि केही खानेकुरा नपाएको बच्चाहरू।
औडा रहेछ नि यार।
साँच्चीकै ओइ नितु
यहाँको डेन्जर भोक लाग्यो, भोक लागेर खाएको एकदम। अब हामी चाहिँ उतै खाजा खान्छौँ आज। अब एलेक्स सर हिजो के अरे यो लोड बढी भएर
मोडल हो आजको इलेक्सन
कता गयो दिदी? फोन मेरो मोबाइल खोइ पुरा हो,
त्यो त धेरै हुन्छ।
हो र?
मोबाइल त गाडी होला नि।
मम्मी रन्जित दाई बुढाबुढी बच्चाहरू जानु
मम्मी पठाइहाल्नु जाउँ,
अनि त मेरो मोबाइल खोइ त।
हजुर
के भन्नुभयो?
मम्मीलाई पठाइदिइहाल्नु जाउँ।
गाडी चाबी ल सबै। अब त हामी निस्किन्छौँ, ढिलो पनि भयो आज।
नाइ
अब काठमाडौँ गरेर आइगयो।
ए अघि तपाईँले लिनुभएको त
ज्याकेट नल्याउनुको कारणले गर्दाखेरि मैले सेतो सर्ट मात्र लाएर जाँदैछु है।
ए आज मैले कति यो काठमाडौँ हुने चाहिँ मैले कति सुन्न पाउँछु, मैले लुगा ल्याइनँ, my fault भयो। जिन्दगीमा म कतै हिँडेँ भने मैले मिल्छ भने अर्को सुटकेस पनि थपेर म फुल लुगा हालेर हिँड्नुहुन्छ। तपाईँको कि मेरो होइन?
ल जाउँ, उहाँ चाहिँ रेडी हुनु भइसकेको छ। यो सल सायद आज युपीबिआर भनेको त सेम देखेको छ नि, त्यो त हेर्नु
यो पैसा दिनु त।
होइन, भमिटहरू आयो भने टाउकोहरू दुख्यो भने।
योबाट त है। कति चिसो हुन्छ नि है।
कस्तो चिसो
हिटर लाएर जाउँला अब जेसुकै होस्, दुःख सुख जीवनको बाटो है थियो के हो त आइपुग्दैन यो। हाम्रो एलेक्स फेरि हेर्नु न लिफ्टमा मजाले कुर्छ बस्यो। एलेक्स किन यसो कुरेको तिमीले?
खोइ त इच्छा चाहिँ आमा चिसै छ क्या बाहिर त।
हाम्रो मम्मी फर्स्ट टाइम सुटिङमा जाँदै हुनुहुन्छ।
गाडीमा हुँदैन,
ल झन् जानु।
गाडीमा हुँदैन के
नीति जाऊ, तिमीहरू पनि जाऊ, म रन्जित दाइ पछि आउँछौँ,
हिँड्ने आउँछ।
धेरै हुन्छ। ल राम्रोसँग जाऊ, बाई बाई।
लाख गाह्रो गर्छ है मलाई।
गाई देख्नु पनि हामी कति उँधो छौँ, कति संस्कारी छौँ, सबैलाई पठाएर हामी चाहिँ आफै चाहिँ हिँड्दै जाँदैछौँ।
हामी दोहोरी कहिले जाँदैन, जान्छौँ त।
तर तपाईँ मलाई चाहिँ देखिरहेको छु है, जिस्काएको है, त्यस्तो छैन।
रमाइलो रहेछ।
चाहिँ निस्किसक्यौँ। अनि अघि चाहिँ 3-4 मिनट चाहिँ यहाँ हाम्रो ट्याक्सीले खायो। मेरो टाइमको इम्पोर्टेन्ट भ्यालु कति छ, तर त्यो ट्याक्सीले गर्दाखेरि म लगभग लगभग त्यहाँ 4 मिनट कुर्नु पऱ्यो। रन्जित दाई जस्तो मान्छे यहाँ काम नभएको मान्छे बस्यो भनेर।
ऊ
तर हामी चाहिँ यहाँबाट 20 मिनटमा पुग्नुपर्ने, ढिलो भइसक्यो।
ऊ हजुर
खास हिँड्ने भनेको रन्जित दाइले हिजो 6 बजे भन्नुभएको, तर हाम्रो रन्जित दाई पनि टाइमको चाहिँ पक्का रहन्छन् भन्ने मैले बुझेँ।
हामी प्रोडक्सन गर्थ्यौँ।
दाई चाहिँ 7:30 8 बजीतिर आइपुग्नु भयो।
ठ्याक्कै त्यो निकाल्ने बेला गाडी निस्किने बेला चाहिँ च्यापिएर पस्यो क्या।
8 बजीतिर आउँदाखेरि चाहिँ अनि बल्ल हामी चाहिँ यताउति गरेर निस्कियौँ बल्ल बल्ल है। सो त्यो गाइज आउँछ बिस्तारै हामी जाँदैछौँ हाम्रो डेस्टिनेसनमा, देख्न सक्नुहुन्छ सर।
हामी हिँडिसक्यो। हुन्छ, हामी रन खाइसक्यो
अनि हाम्रो चाहिँ यहाँ दाइ चाहिँ बोल्दै हुनुहुन्छ डाइरेक्टर सरसँग, किन भन्दाखेरि ढिलो भइसक्यो नि त आज 6 बजी हिँड्ने भनेको, तर हामी 7:30 8 बजीतिर हिँड्यौँ। त्यो कारणले गर्दा नि आज अलिकति ढिलो भयो। अनि हाम्रो पछाडि यहाँ ग्याङहरू छन्, के छ बडा ग्याङहरू
एकदम ठिक छ।
ठिक छ।
सब बडो लिएर।
सबै राम्रो चलिरह नि होइन?
यस।
एकदम हजुरको आशीर्वादले चलिरहेको छ।
सर यो 22 सेकेन्डमा कटाउनु त, यो जाममा पर्छ 22 सेकेन्ड कटाउँ।
ल धेरै धेरै धन्यवाद। हजुर के हो यहाँ आमा देख्नुभयो नि, उहाँलाई 1 घन्टाको महत्त्व छैन, तर यो 22 सेकेन्ड कटाउनै पर्यो। सो त्यो गाइज ल अब बिस्तारै जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी काठमाडौँसम्म हेर्नु न, काठमाडौँको आज बिहानको भ्यू कस्तो क्लिनै होइन क्या, पोखराको कति क्लिन हुन्थ्यो।
म त अहिले जहाँ गएको थिएँ फोहोर हो क्या,
के गर्नु भन्नुभयो तपाईँले?
हिजोसम्म क्लिन थियो।
ए दाइ भ्यानमा यस्तै हो के जाने, नगर्नु नि फेरि।
हजुर
सिकाउनु तिम्रो सिकाउनु त बिहान जस्तो भन्नु हुन्न, घाम लाग्ने बेला भएको छैन।
यहाँ मोटी पनि यहीँ छिन्। सो म चाहिँ भर्खर कपडा हल्का हल्का लगाएर रेडी भइसकेको छु,
यसलाई त अघि झन् डर रहेछ।
हो।
मभन्दा पर्फेक्ट।
मेरो देख्न सक्नुहुन्छ। अर्को नि यहाँ छ ड्रेसअप चाहिँ। सो योसँग चाहिँ यो लाउने भन्नुभएको छ। रन्जित दाईको चाहिँ यो भयो। ओइ नितुहरूको चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। सो बिहान बिहान आइसक्यौँ हामी यहाँ। मेरो मम्स, के छ हालखबर, कस्तो लाग्दैछ?
ठिक छ, एकदम रमाइलो,
यहाँ कस्तो देखाएको तिम्रो छोरालाई?
राम्रो देखेको। कपाल चाहिँ अलि उठ्यो, ड्राई भएछ क्या कपाल चाहिँ।
होइन, कपाल त अहिले म त्यो उतो गरिहाल्छु नि, सुकाइहाल्छु नि त्यहाँ अहिले मेकअप गर्दाखेरि।
के
तर कस्तो राम्रो देखाएको छ यो कपडामा?
यो कपडामा यही त होला, नला राम्रो देखि नदेखि लाउनु।
ए, कस्तो ठिकै देखिएन र?
अरू कलर चाहिँ छैन र?
कलर राम्रो लाग्यो तपाईँलाई?
ठिकै छ, यो
फर्स्ट टाइम हाम्रो मम्मी चाहिँ यसरी सुटिङमा आउनुभएको गाइस, कस्तो लागिरहेछ मम्मी?
कलर अनि अलिक मन नपरेको? पहिलोचोटि हो मेरो सुटिङमा आउनुभएको
ठिकै लाग्यो।
छोरा बुहारीकै सुटिङमा पहिलोचोटि।
हो? ठिक ठिकै ला, ठिक ठिक मात्र आत्तिनुहुन्छ एकछिनपछि भगवान्।
अहिले ठिक ठिकै लाग्छ, अहिले मम्मी आत्तिनुहुन्छ। कस्ता एक्लै हुन्छ नि त, अनि त्यो पनि हुन्छ नि, हिँडेको हिँडेको गर्नुपर्छ, आत्तिनुहुन्छ। Don't worry, अब हिँडेको
कता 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 हिँड्ने?
हजुर, हाम्रो एलेक्स चाहिँ त्यहाँ छ गाइस। आज फर्स्ट टाइम मेरो होल फ्यामिली नै आउनु भएको छ। अनि इच्छा बेबी किन खोल्ने हो र घरिघरि किन खोल्ने हो?
भित्र बस्ने, भित्र बस्ने अरे।
ए ल जाऊ, भित्र बस्ने हो।
मोबाइल
सो त्यही हो। अनि अब चाहिँ रन्जित दाईको पहिला मेकअप हुँदैछ, अनि त्यहाँपछि चाहिँ बल्ल मेरो मेकअप। अनि यिनीहरूको चाहिँ ड्रेस यहाँ छ। धन्न मैले गाडी ल्याएर ठिकै गर्छु कि कालो सिसा, तर कालो सिसा पनि देखिन्छ होला र अलिक दिउँसो त।
अगाडि बसभित्र
अनि कहाँ ए बस छ नि त अनि। सो त्यही हो। अब चाहिँ यताउति गरेर हामी आजको सुटिङको लागि सबैजना केटीलाई माया गरिदिनु होला।
उहाँलाई चाहिँ चिनेनौँ। को हो उहाँ?
यसमा अनौठो लुक छ।
उहाँलाई चाहिँ चिनेम, उहाँलाई चाहिँ चिनेनौँ। होइन, यतै फर्काउनु न, यताबाट हामी उहाँलाई चाहिँ चिनेम, रियलमा चाहिँ चिनेम, उहाँलाई चाहिँ चिनेनौँ।
उहाँलाई नि चिनेनौँ हामीले, उहाँलाई नि चिनेनौँ हामीले, उहाँलाई नि चिनेनौँ हामीले।
यो के हो?
कलर पनि भर्खर लाउने,
के रे मम्मी?
मड्काहरूमा
कलरहरू पनि भर्खर लाउने हो।
मड्कामा ला फुल बिहारी है चाहिँ
यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मटका सब रेडी छ। ए घुम्न जाउँ साइली युपी बिहार, यस्तो छ नि त, त्यही भएर।
युपी बिहार। यस्तो तपाईँको त
अब ल जाऊ, अब ड्रेस सेस लगाऊ, यताउति गर, रेडी भयो। सो त्यो हजुर के भयो भन्दा
केही पनि भन्दैन।
उहाँ ट्याक्क ड्रेस देख्न सक्नुहुन्छ।
ट्राई गर्नु छ, हुन्छ होला।
अनि यहाँ चाहिँ हाम्रो म्याडमहरू अब मेकअपको लागि कुरिरहनु भएको छ। म चाहिँ रेडी भइसकेको छु। अनि यहाँ चाहिँ चाउचाउ, आजको मिठो मिठो खाजा बिहान बिहान मर्निङ। कति मिठो है इसी, मिठो छैन?
अर्को खाउ न अरे
के अरे, के अरे?
बेबीले क्या, बेबीले खाइदियो भनेर अब अर्को खाउ, अर्को खाउ भन न।
अरे ल हेर हेर हेर, अर्को खाने? ए म नखाने, तपाईँ के खाने? पानी ल रोक एकछिन, गाडीमा पनि छैन पानी है। पानी हामीले आज हाल्न बिर्सेछौँ गाइज।
छ गाडीमा नि पहिला खाऊ न, यो तातो तातो खाऊ अनि
ल पहिला खाऊ तातो तातो, अनि पानी खाल्यौ है। सो यिनीहरूलाई चाहिँ खाजा यहाँ बिहान बिहान। सो हामीले चाहिँ अब घरबाट नखाइकन आएको हो नि त। अनि यहाँ चाहिँ कुरा हुँदैछ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ सबभन्दा मलाई एकदम मन नपर्ने मान्छे हाम्रो दाइ, प्यारो दाइ।
फेरि भन्नु त,
तर त तपाईँ क्यामेरामा
ल भन्नु त।
उसलाई भनेको के हामीले केही बिजनेस गर्नु पऱ्यो भने पनि त्यसमा काउन्टर मलाई राख्नु अरे उसले होइन, तिमीलाई त राख्नुहुन्न, सबले तिमीलाई हेर्छ भने होइन, म हेर्दिनँ त्यो भने त्यति मात्र त फेरि जाने हो भनेर।
के भनेको दाइ?
अनि मैले के भन्छु थाहा छ, जाँदिनँ तपाईँको घर बुढी छ त, किन मलाई जाने भनेको।
हजुर ए हो, ल जाम चाउचाउ खान जाम। हाम्रो मेरो फेरि ईशा बेबीले यति केयर गर्नुहुन्छ नि, यति केयर, उहाँको केयर देखेर मलाई टेन्सन लाग्छ। ल ए म नि खाने?
पहिला तिमी खाऊ, यो चिया।
खाँदिनँ। हो हो हो, खानुहोस्, हापा गर्नुहोस्। गुड गर्ल, अब म खान्छु है, मेरो पालो। तर बिहान बिहान चाउचाउ खाँदा नि आज चाहिँ मिठो लाग्यो, भोक लागेर नि होला गाइस। हिजोबाट केही खाइयो होइन, ट्राभलिङमा डाइरेक्ट राति आइयो है, त्यो कारणले गर्दा नि अब चाहिँ हामी माथि गएर बस्नुपर्ने हुन्छ।
मोटु मलाई खोइ
कस्तो मेरो टेक होइन कि अरू दाईको टेकमा पऱ्यो फेरि। ए भगवान्, अझै बाँकी छ पुरै। बिजोग बनायो,
तर खतरा कुदैछ त अघि त।
डेन्जर दौडियो। अनि यहाँ अगाडि यता छौँ, अनि उता हाम्रो गाइजहरू उता छन् है। सबै यहीँ बसिरहेको छ। अनि नितु पनि रेडी भइसकेकी छिन् युपी बिहारको लागि। अनि बाफ, हाम्रो बाफ सेतो हेर्दै रेडी भइसकेकी छिन् यहाँ।
मेकअप आर्टिस्ट दाइले यसको फोटो खिच्दासम्म खिच्नु भयो। अनि यो यता आयो कि, अनि सुन न नितु भन्नु हजुर, उसको फोटो मैले किन खिचेको थाहा नि, किन दाइ भनेको, उसको बौलामा मैले गरेको मेकअप, उसको डान्स मन परेर मैले जहिले डाटा खोलेर हेर्ने गर्थेँ। अब यति फोटो खिचेपछि त मैले डाटा के अरे खर्च गर्नु पर्दैन त, हेर्न मनलाई ट्याक्क ग्यालरीमा जान्छु।
ए हो, ल ठिक छ। सो त्यो गाइज, अब यहाँ चाहिँ युपी बिहारको सुट भइरहेको थियो, तर अब पानी परेर रोकियो।
नाचेपछि देखाउँछु।
अब कति बेर रोकिन्छ खै हेरौँ है।
पानी रोकिसक्यो।
तर पानी रोक्यो भने फेरि मौसम खुल्यो भने एकदम राम्रो, झन् राम्रो हुन्छ क्या सुट चाहिँ। अब हेरौँ के कसो हुन्छ। जस रमाइलो भइरहेको छ एकछिन।
रन्जित दाईको र मेरो लगभग लगभग एउटा टुक्का सकिन सकिन लागिसकेको छ है।
हाम्रो तिनजना सकिसक्यो। तेरो सिङ्गल, मेरो सिङ्गल, तँ र म डबल, तिनवटा भएन?
तिनवटा भयो।
तिनवटा, अब दुईवटा बाँच बाँकी छ।
केटीको बाँकी छ। जे होस् यसमा डान्स र उ त्यो मात्र रहेछ क्या, टुक्का मात्र, स्टोरी छैन है दाइ?
नाच नाचहरू सकिसक्यो। स्टोरी अब छ, त्यो लिपस्टिक अगाडिको।
ए स्टोरी छ? ए
हाम्रो दुईवटा नाच पुग्छ अब हाम्रो त नानीहरू बाँकी।
ए ल ठिक छ। सो त्यही हो, अब हेरौँ के कसो हुन्छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दाइ चाहिँ टक्क घर बनाइरहनु भएको छ सेटको लागि। यता एउटा बनिरहेको छ, हाम्रो डाइरेक्टर दाइ यता हुनुहुन्छ। एकदमै सबभन्दा डल्लो देखिने हाम्रो दाइ चाहिँ। अहिले चाहिँ कतिजनाको लागि हो दाइ यो घर? दादा यो घर कतिजनालाई हो?
यो घर दुईजनालाई, एक जोडी एक घर,
दुईजनालाई? एक जोडी एक घर। अनि अर्को जोडी कता हो फेरि?
छिट्टै अर्को जोडी अर्को घर, जोडेपछि घर छ क्या, दुई जोडी छ यो घर उता घर।
अर्को घर खोइ त, अर्को घर, घर खोइ त अर्को। ए एउटा यो घर, एउटा यो घर हो। अनि यो चाहिँ हजुर घर ठुलो भएर केही पनि हुन्न, मन ठुलो हुनुपर्छ भन्नु यो सिकाउनु खोजेको तपाईँले।
मनको घर हो खासमा त, तर यहाँ परालको हुनाले मनको घरमा चाहिँ बास दिनु पऱ्यो भनेर।
अनि सो हाम्रो चाहिँ यो चाहिँ सेट देख्न सक्नुहुन्छ अहिलेको चाहिँ। सो अब आज चाहिँ अब लास्ट दाइ यो कपडामा लास्ट यहीँ हो अब
एकछिन टाइम लाग्छ, अब आधी घन्टामा।
अझै आधी घन्टा। सो गाइज हाम्रो दाइ आज यस्तो कालो भयो भने कसम क्यामेरामा देखिएको छैनन् आज चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ यो घरको चाहिँ एउटा चाहिँ निकाल्नु भएको छ कि किन हो। अनि त्यो एउटा दुईवटा तिनवटा यहाँ चाहिँ अगाडि राखेको छ। सो हिजो चाहिँ पानी परेको थियो कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई सुट गर्न पाइएन। अनि सो आज मैले हिजो पनि भ्लग कन्टिन्यू गरिनँ क्या, किनभने तपाईँहरूलाई सुटिङहरूको रमाइलोहरू यता देखाउनु पनि थियो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हिजो मैले भ्लग गरिनँ। हिजो म मजाले रेस्ट गरेँ। अनि सो आज चाहिँ ट्याक्कै गरिरहेको छु। बड्डा के छ तिम्रो हालखबर?
निकै छ, निकै छु।
सबै निकै आउन्?
तम्रो के छ भन?
तिमी हाम्रो सब बढिया। के भन्छ मैले के भन्नुपर्छ? तम्रो के छ भन भने मैले के भन्नुपर्ने हो? निकै छ भन्नुपर्ने हो? निकै छ। के भन्न?
बाघी आइथिए त घुमघुम परे।
सो गाइज मलाई फेरि यो भाषा यो के अरे हाम्रो उता पश्चिमको भाषा चाहिँ एकदम मनपर्छ क्या। अनि हाम्रो यहाँ डान्समा राम्रो हुनुहुन्छ मडी, how are you? So त्यही हो, अब चाहिँ यहाँ टक्क रेडी हुँदैछ। हजुर ए हो, कहाँबाट लाग्यो? त्यो ठिक छ। सो यहाँ चाहिँ सबै निकाल्नु लाउनु भएको छ, खै के गर्नु लागेको मैले चाहिँ बुझेको छैन। अब होला केही नयाँ। ल अब चाहिँ यहाँ दाइ चाहिँ लाउँदैछ, राम्रोसँग लाउने चट्ट पारेर है।
के मिल्छ मिल्छ एकदम।
ल ओके चट्टै मिलाएर लाउनु दाइ, नहाँस्नु न यार।
त्यो कामै दाइ दाइ मिल्ने हातले गर्नु क्या,
ए भगवान् दाइ, हेर्नु त डान्समा टेक नखाने, यहाँ टेक खाइरहेको छ नि यार रन्जित दाइले यार।
मिल्ने हातले गर्नु क्या।
जति हेर नि यस्तो यस्तो कुरामा टेक खान्छ नि दाइले। ल माया लाउनु मेरो प्यारी, तिम्रो लागि मेहेन्दी लिएर आएको छु।
ए आउनु पऱ्यो नि त।
हात कामेको ए भगवान् दाइ, ए
कति हाँस्यो त भयो
योभन्दा बढी सक्दैन नि दाइले। ठिकै छ।
भएन रे।
अँ के आर लेखेको हातै कामे पुरै दाइ, मिलाएर लेख्नु त।
मिल्ने हातले लेख्नु न, मिल्ने हातले लेख्नु न।
हुन्छ हुन्छ, हो के
हातमा देखिन्छ होला नि।
अँ ल मिलाएर हानिदिनुहुन्छ एकचोटि।
के
बिचरा दाइको नसिबमा, दाइ तपाईँको नसिबमा लेखेको छ नि यार।
ल ल
देख्नुभयो मैले हेप्ने कारण
एकैछिन।
ल
धेरै लामो लाइन नतान्नु न।
लेफ्टले लेख्नु के, लेफ्टले लेख्नु।
ल अँ मिलाएर लेख्नु है दाइ।
पेन कसरी समात्नुहुन्छ र त्यसरी नै गर्नु न अलिकति त आउँछ।
ल पेनले अँ हो ल पेनले हेर त हात कामेको पढ्ने बेला लभ गरेर।
पेन समात्दिनँ के म। ल
सरी दाइ सरी। ल
थाहै हुन्न लेफ्ट राइट हो नि।
ल बिस्तार लेख्नु है त है।
रोलिङ लेफ्ट लेफ्ट प्रेस पर्छ नि त।
हो ल
ए कम भइरहेछ मेरोमा।
कम होइन तपाईँले नजाने।
नकामीको लेख्नु न।
ल
साइलेन्ट।
भयो दाइ,
भयो
नाच नाच, कोही नाच, कोही नबोले, कोही नबोले।
कोही नबोल्ने।
ल एकछिन ल प्लिज। ल
रोलिङ रोलिङ।
आउँदैन कि, आउँदै आउँदै मेरो पालो के भएको?
सो गाइज अघिबाट गीत बजिरहेको थियो, त्यही भएर मैले भिडियो गरेको थिइनँ, किन भन्दाखेरि यहाँ दाइहरू सबै छन्। अनि मोटीको चाहिँ ऊ पालो आइसकेको छ, देख्न सक्नुहुन्छ युपी बिहारवाली लेडी है। अनि सो अब चाहिँ लगभग लगभग 5 बज्नलाई आजको भ्लग चाहिँ थोरै ढिलो आउन सक्छ, नरिसाइदिनु होला कोही पनि। म चाहिँ यताबाट यता सर्दा सर्दा हैरान भइसकेँ, बहिनीको सुट हेरौँ भनेको अब हेर्न नपाइयो लास्टै छ आज चाहिँ। सो त्यही हो, जे होस् एकदमै राम्रो राम्रो भइरहेको छ, अनि नयाँ नयाँ फ्लेभरमा आएको छ। नितुको पनि अर्कै फ्लेभर आएको छ। यो बहिनीहरू यहाँ सबै देख्न सक्नुहुन्छ यता है, सबै रेडी छन्। अनि यहाँ चाहिँ हाम्रो दाई धरम दाई हुनुहुन्छ, अनि यता त रन्जित दाई ऊ त्यहाँ बसिरहेको छन्।
त्यही हो, अब चाहिँ यहाँ बहिनीको टक्क सुट हुँदैछ। आजको सेट हेर्न कति राम्रो छ यार सेट बनाएको। अब यो गीत कति राम्रो चल्ला आफै सोच्नु नि तपाईँ। सो त्यही हो, अब चाहिँ टक्क यहीँ यिनीहरूको चाहिँ सुट हुँदैछ है। अब सिधै रिहर्सल भइसकेको छ। अब यताउति गरेर अब चाहिँ एक्सन। म त्यो चाहिँ यता रेडी हुँदैछ, मेरो दिदी चाहिँ अझै पनि रेडी भएको छैनन्। ऊ त्यसै अब म मेरो चाहिँ डान्स सक्यो, दाइको पनि डान्स सक्यो, सबैको सक्यो। उहाँ चाहिँ डान्स सिकाउने हाम्रो सर, एकचोटि सिकाइदिनु त। कस्तो लागिरहेको सुटिङ अनि?
एकदम रमाइलो।
रमाइलो लागिरह। तिमीलाई त्यो सुरुमा आउँदा अनुभव के लाग्थ्यो के अरे, एक डेढ घन्टा सकिहाल्छ, देखि 3 घन्टा सकिहाल्छ जस्तो लाग्थ्यो कि लाग्दैन?
मलाई त 1 घन्टा आधी घन्टा 15-20 मिनटमा सिद्धिन्छ जस्तो लाग्थ्यो।
कतिको गाह्रो हुँदो रहेछ सुटिङ हेर्दा?
गाह्रो हुँदो रहेछ बिहानबाट बेलुकासम्म नै।
बेलुकासम्म हुँदो रहेछ। अनि तिमीलाई भनेपछि अब हामी घरबाट घुम्न गएको जस्तो लाग्दो रहेछ।
कसले घुम्न गएको त?
तिमीले भन्छौ नि त अरू बेला नि, ए यति ढिलो आउने भन्छ नि हार ममले के त, जति बेला नि ढिलो आउने ढिलो आउने भन्थ्यो नि त।
म
अनि आज ममले यहाँ सुटिङ ल्याएर 2 दिन पश्चात देखाइयो। तिमीलाई आज यो सुटिङमा आएर सबैभन्दा नराम्रो अनुभव के भयो? यो बच्चा बच्ची यिनीहरू दुःख दिए
मलाई हैरान भयो।
गाइज, यसले यस्तो दुःख दिने आज दिउँसो झुटो बोलेको होइन। अनि हाम्रो दाई पनि एकदमै अलिकति भनौँ न बिहानबाट एकदमै दुःख, हिजोबाट दुःख दिइरहेको छ नि दाइले हो।
रमाइलो लाग्यो त, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अबदेखि आउँछ सुटिङ।
म त किन आउने हो खास भन्नु।
सन्तोषको डान्स कस्तो लागेको छ? सन्तोषको डान्स।
सन्जु डान्स एकदम दामी।
सो गाइज, म बिस्तारै मेरो डान्स अब सुधार्छु, किन भन्दा म 3-4 दिन नै भयो सिकेको, धेरै भएको छैन है, त्यो भएको कारणले गर्दा नि हो। र यहाँ हेर्नु न, आम्मामामा, यस्तो डेन्जर देखेको हेर्नु न। आम्बो, करण दाइले चाहिँ यता खिच्दै हुनुहुन्छ, अनि दाईहरू पनि यता सबै हुनुहुन्छ। अब चाहिँ खाजा खानुपर्ने चाहिँ खाजा पनि खाएको छैन। अब चाहिँ लगभग लगभग 3-4वटा लिपसिङहरू छ, अनि त्यहाँपछि अलि लभ सिक्वेन्स छैन, लभ सिक्वेन्स छैन, दुईटा।
छैन बाबु, दुईटा मात्र भएको सक्यो। दुईटा। दुईटा।
त्यहाँपछि हामी चाहिँ घर जान्छौँ। आज चाहिँ भ्लग थोरै ढिलो आउँछ, त्यसको लागि एकदमै धेरै सरी भन्न चाहन्छु। सो गाइज, म चाहिँ होटलमा पनि आइसकेँ, अनि घर घर भन्ने बानी चाहिँ अचेल एकदमै गाह्रो परिरहेको छ है। सो काम पनि भ्याइयो, मम्मी अब नितु पनि सुतिसकेकी छिन्, मम्मी पनि सुतिसकेकी छिन्। अनि हाम्रो घर उठ्ने भनेको दुईवटा मुस्टन्डेहरू, एउटा इच्छा म्याडम, एउटा एलेक्स सर, दुईजना उहाँ हो, एउटा एलेक्स सर हो, उहाँ ढङरङ्ग उठिरहनु भएको छ, इच्छा म्याडम उता चलिरहनु भएको छ है। सो त्यही हो, मलाई नै आज एकदम टाउको दुखिरहेको छ, किन भन्दा 3 दिनदेखि लगातार सुटिङ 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 मात्रै भनेर हिँडेको नि त, त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ गाह्रो गाह्रो चाहिँ भइरहेको छ। सो यति सकेपछि चाहिँ आनन्द हुन्छ, त्यहाँपछि चाहिँ अलिक दिन रेस्ट गर्छौँ। र मितुलाई चाहिँ एकदम गाह्रो भइरहेको छ बिचरा, एउटा बिमार बिमारी थियो नि त, त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ अहिलेको टाइममा चाहिँ। अनि म चाहिँ भर्खर आएँ अनि ल्यापटप समातेँ, किनभने ल्यापटपमा अलिकति फाइलहरू हाल्न थियो, फाइलहरू हालेर भ्याएँ। अब चाहिँ ल्यापटपको काम पनि सकियो र आज रञ्जित दाइ र मोटीको छुट्टै त्यो लभ सिक्वेन्सहरू हेरेर अनि एकदम मजा आयो। तपाईँहरूलाई पनि आशा छ भ्लग त्यस्तै मजा आउनेवाला छ र अझै राम्रो राम्रो कन्टेन्टहरू निकाल्दै जानेछु, अझै राम्रो राम्रो चिजहरू बनाउँदै जानेछु। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सब सपोर्ट भइहाल्यो भने सधैँभरि। अनि फर्स्ट अफ अल चाहिँ म थोरै खाइहाल्छु, कसरी खान्छु भने अहिले राजीवलाई थोरै भए पनि डाइट हो क्या। हामीले खाना चाहिँ सुटिङमै खाएर आएको थियौँ, एकदम राम्रो सुटिङको खाना जस्तो मिठो खाना र
के खाइस् रे के अरे इच्छा
थकाली पनि खाएको छैन मैले अहिलेसम्म है, किन थकाली पनि खाएन अहिलेसम्म। सो त्यही हो, एकदमै रमाइलो भयो आजको सुटिङ चाहिँ, एकदमै दामी भयो। अनि दाइले आज त हिजो चाहिँ भ्लग हाल्न पाएन सुटिङले गर्दाखेरि, तर अब चाहिँ म भ्लग एक दिन अगाडि बनाएर भोलिको लागि पोस्ट गर्छु। सो त्यसको लागि चाहिँ एकदमै धेरै सरी, आज मैले मुच्चोहरू सबैजनालाई एकदमै धेरै सरी, हजुरहरूलाई एकदम धेरै माफी माग्न चाहन्छु। अब सुत्छु म आज, एकदमै गाह्रो भयो, सेम हिजो कस्तो भइरहेको थियो, आँखा निस्केला जस्तो भयो, टाउको पुरो दुखिरहेको। भोलिबाट रेस्ट गर्नु पाइन्छ, किनभने भोलिबाट सुटिङ कुनै पनि छैन। पर्सिको सुटिङ छ एउटा, त्यहाँबाट सबै रेस्ट नै रेस्ट हो।
भोलि छैन त?
भोलि छ। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई फ्ल्यास अगाडि बस्न पनि एकदम टाउको दुखिरहेको छ आजको टाइममा चाहिँ। आजको भिडियो चाहिँ तपाईँलाई के गर्दा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति भन्दा बिहान चाहन्छु। हजुर नमस्ते, भाइ। Thanks for watching.